माओवादीको धार छोड्या रहेछ त छैन, एमालेको छुट्टै माओवादीको छुट्टै, बुझ्नुभयो नि। ज्वरो उखालेर पठायो भन्दैछ साथीहरूले होइन। ल thank you so much है त, जय श्री पेज। जम्मैजनाले सबै लाइभ सेयर गर्नुहोस्, डबल ट्याप गर्नुहोस्, लाइभ सेयर गर्नुहोस्, डबल ट्याप गर्नुहोस्। जम्मा तपाईँले एक हेर्नुहोस् त, लाइभ सेयर गरेको तरिका यही हो, डबल ट्याप गरेको यही हो तरिका। यतिखेरसम्म तपाईँको 5 लाख 7 लाख डबल ट्याप पुग्नुपर्ने भनेको सबैजना हाम्रो केपी ओलीको फ्यानहरू हुनुहुँदो रहेछ। धन्यवाद तपाईँहरूलाई। यत्रो 4000 भएको लाइभमा जम्मा चाहिँ 3,20,000 डबल ट्याप भनेपछि सबै केपी ओलीको फ्यान रहेछ। हजुर हेलो हेलो, कहाँदेखि हो ब्रदर? ए म अब यहाँ एकछिन बसेको छु साथीहरूसँग, लाइभ बस्छु। अब त्यहाँ के जानु, 10जनासँग के लाइभ बस्नु यार, पत्रकार सम्मेलन भइरहेछ त्यहाँ। जेनजीको मेन संयोजक होइन, त्यो के यादव रहेछ, पुरुषोत्तम यादव, पुरुषोत्तम यादव जेनजीको मेन संयोजक। त्यो होइन कलेक्ट भएर पनि गइसक्यो, अहिले रिपोर्टर्स क्लबमा पुर्याइदिइसक्यो। भने मेनलाई त समेट्नु पऱ्यो नि यार। संयोजकलाई आउट गरेर म जेनजी हो भनेर गएर हुन्छ त्यहाँ? अस्तिको विज्ञप्ति लेख्ने लिएर सबै गर्ने संयोजक चाहिँ उसलाई चाहिँ बाहिर राखेर अनि उनीहरूले त्यहाँ वार्ता गरेर हुन्छ त भने क्या, डुप्लिकेट संयोजक गरेर। अनि यसलाई त बायस गरेर पठाइदिएको रहेछ त्यहाँबाट। अनि बायस गरेर बिचरा यसको बोल्ने मान्छे कोही नभएर उसलाई त त्यति गरेर पठाएछ। महाकसम हामीसँग बिहानै कन्ट्याक्ट गरेर उनीहरूले सबै कुरा गरेर ल जाऊ अब त्यही भनेर पठाइदियो। खोइ थाहा भएन यार। ल म राखिदिएँ साथी, यहाँ लाइभमा गयो भने फोन गर्ने साथीहरू नम्बर लगेपछि त मजाले फोन गरिदिइहाल्ने कि साथीहरू। अब के गर्ने यार, यहाँ लाइभमा बसेको छु। अब यहाँ 4400 जना मान्छेसँग मलाई कुरेर बसेको, 4400 जना मान्छे एकजनाले फोन गरेर हुन्छ त भने क्या। 4500 मान्छेले लाइभ हेरिराखेको छ भने मैले एकजना मान्छेसँग गफ गर्ने हो? कता हो भाइ भनेको छ। नमस्ते। न ओरिजिनल जेनजीको पत्रकार सम्मेलन भइरहेको छ साथीहरू है। मेन मुद्दाको संयोजक नै बाहिर राखेर ग्रुप्स जेनजीहरू गएर भित्र गएर चाहिँ प्रोग्राम गर्ने, अनि त्यहाँ विज्ञप्ति लेखेको रहेछ के, भोलि भरि पर्यो भने कानुनी कारबाही भोग्नु पर्यो भने सबै गर्नु पर्यो भने त्यसको म भनेर सिडिओ कार्यालयमा गएर बगैँदा साइन गरेर आएको। त्यसपछि त्यो साइन गरेर आएर अब चाहिँ कहाँ गर्ने त यो भने, कहाँ गर्ने त यो भनेर भनिसकेपछि माइती घर मण्डलामा गर्ने भनेर प्रोग्राम गरेर सिडिओले अथोरिटी दिएको मान्छे चाहिँ आज वार्तामा छैन, उसलाई चाहिँ किक आउट गरेर पठाइदिएछ। विभिन्न दलको घुसपेट गरेर भित्र मान्छे छिराएर रहेछ क्या। अनि त्यस्तो मान्छेले घरि कसलाई बनाउने घरि कसलाई बनाउने भन्ने त्यो हुन्छ? त्यो उसको पनि त राख्नु पऱ्यो नि कुरा यार, मेन संयोजकको कुरा राख्नु पर्दैन, उसको कुरा राख्नु पर्दैन भने क्या। ए हर्क साम्पाङ दाई एकदमै बिजी हुनुहुन्छ यार अहिले लास्टै। हर्क साम्पाङज्यू एकदम धेरै बिजी हुनुहुन्छ। निन्द्राले आँखा बिग्रियो हेर्नुहोस्, निन्द्रा खटिरहेको यहाँ मलाई 2 घन्टा सुत्छु दिनमा अहिले। गेस्ट कोही दिँदैन मैले यार, ट्याप ट्याप गरेर बस्नुहोस्, के को गेस्ट लिने हो तपाईँलाई तातो साह्रोमा निन्द्रा लाग्यो बेलामा यार। निन्द्रा बिग्रियो भने मान्छे खत्तम। कुलमान दाईको कुरा आइराखेको छ। अब जो भए पनि प्रधानमन्त्री चाहियो, संसद विघटन गर्नु पर्यो, that seat क्या यार। धेरै लम्बे चौडे कुरै नगरौँ न है।
धेरै लम्बे चुडै नकुराउँ क्या। अब बालेनपछि त हामीले हर्क सम्पाङ नै भने त हो नि यार, अरू के। ताजा अपडेट त अब साथीहरू मिटिङ बस्दैछन्। मलाई त विरक्त लाग्छु, म यहाँ बसेको छु, तर आँट र हिम्मत चाहिँ हारेको छैन होइन। आँट र हिम्मत अझै हारेको छैन, केही छैन, जे हुनु राम्रो भएको छ। अब देशले नयाँ प्रधानमन्त्री पायो र नयाँ संसद विघटन गर्यो भने त्योभन्दा खुसीको कुरा अरू केही छैन। त्यसपछि त बाँकी हामी गर्छौँ नै क्या, किनभने त्यो 15 वर्षको बाबु मरेको मारिएको होइन, त्यो त हामीले कहाँ बिर्सिन्छौँ र यार। खै डबल ट्याप 5000ले डबल ट्याप गरेको खै, लाइभ सेयर गरेको खै, अनि तपाईँले गरेको गर्नु त गर्नु भएको छ कि 1 मिलियन पुर्याउनु पर्यो, अनि खै त अनि फलो गरेको रहन्छ, फलो गर्नु पर्यो। 5000जनाले फलै नगरिकन लाइभ हेर्ने के अन्याय हो, के अत्याचार हो तपाईँहरू होइन। यत्रो रातारात हिँडेको छु, दिनभरि खाइ नखाइकन हिँडेको छु यार। यहाँ यत्रो पिर छ, टेन्सन छ यार। ऊ हर्क सम्पाङ सरसँग न्यु बिहानभरि उहाँसँग मिटिङ बस्यो, हर्क सम्पाङज्यूसँग। चस्मामाथि चस्मा लगाइदिनु भयो, thank you so much. फाल्नुहोस् फाल्नुहोस् तपाईँहरूको त्यो यसो फुलहरू फाल्नुहोस्, के के फाल्नुहोस् फाल्नुहोस् यार। यहाँ खाना खाएर आएको बिहान 12 जनाको ग्रुपले खाना खाएर आएको है। अब पेमेन्ट गर्नु पऱ्यो यहाँ हो, सबैजना साथीहरू बिचरा ग्रास लेभलको छ, हुन त अलिअलि दिज्यूहरूले हेल्प गरेको छ, सपोर्ट गरेको छ मलाई होइन। त्यसैले गर्दाखेरि हामीलाई खासै त्यस्तो समस्या छैन अहिलेसम्मलाई चाहिँ। ग्याङहरूलाई खानासाना खुवाउनुलाई मलाई यताउता गर्न मलाई खास समस्या छैन। 12-15 जनाले हामीले खाना पनि खायौँ अघि। अब हर्क सम्पाङज्यू उहाँभित्र हुनुहुन्छ होइन, अहिले म यहाँ छु, अहिले खासै जानु पनि मन लागेको छैन मलाई कहीँ पनि होइन। अब जे छु होस् होस्, अब इन्टरभ्यू पनि अलिक तातो साह्रो दिइरहनु मन पनि मन लागेन मलाई। म तपाईँलाई हर्क सम्पाङज्यूलाई भेटाउँछु एकछिन है। म हर्क सम्पाङ दाईलाई चाहिँ नमस्ते दाई, यहाँ तपाईँले एक बोलिदिनु पऱ्यो हाम्रो टिकटकको भ्युवर्सलाई भनेर भनिदिन्छु म तपाईँहरूलाई। यत्रो मान्छेले तपाईँहरूलाई माया गर्नुहुन्छ। 4.3K हो, यसरी उ गर्नुहोस्, सपोर्ट गर्नुहोस्, सबैले सपोर्ट गर्नुहोस् है, मलाई सजिलो हुन्छ साथीहरू।
हजुरको नम्बर
मेरो 98 फोन पनि आएको आइछ, नम्बर पनि
98।
5 10 44 711। यहाँ फेरि 5000 जनाले हेर्दैछ टिकटकमा। ठिक छ, यत्रो मान्छेलाई खै 4400 जना साथीहरूले मलाई हेर्दै हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो
सबै हिँड्न त अनि तिमीहरू मात्र छौ न।
कहाँ हिँड्न लाग्यो,
कार्यक्रम गर्दै गरेको त्यहाँनिर चाहिँ दुर्गा प्रसाईको टिमसँग ऊ भयो अरे, के गर्नु, त्यो लफडा पो होला जस्तो भयो।
के भयो अरे, कहाँ
उयो पर
लफडा?
हिँड्दै पुगिन्छ होला है।
ल हेर्नुहोस् अब यहाँ अब अर्को लफडा सुरु भएछ, फेरि अर्को लफडा सुरु भएछ। दुर्गा प्रसाईको टिमसँग लफडा सुरु भएछ अरे। अब किन हो, पोल्टो मर्कैले पार्छ क्या यो महाकसम। के को दुर्गा प्रसाईको टिमसँग लफडा हुने भने तातो न छारो नै, अचम्मको कुरा छ यार। अनि यो गृहयुद्धतिर जाँदैन अनि चाहिने नचाहिने कुरा चाहिने। हर्क सरभित्र
यता यता गर, यता झरे राइसँग त्यहाँ।
मिटिङ धेर भयो, मिटिङ धेर भयो, स्थिति नियन्त्रण बाहिर। को हामीभित्र, मेरो साथभित्र हो? हाँ, कसको इन्टरभ्यू लिन गएको त नि? अनि त्यहाँ भिडियो खिच्नु गयो भइहाल्यो नि अहिले। दुर्गा प्रसाईको टिम र हर्क सम्पाङको टिम बिच के भयो अरे त्यो, किन दुर्गा प्रसाईको टिम र हर्क सम्पाङको टिम चाहिँ लफडा भयो अरे भन्ने कुरा आयो साथीहरू।
भर्खर आयो नि त होइन।
उतै जानु पर्यो।
अब हो त्यस्तै हालिदेऊ खिचेर अनि फत्त लाएर अनि अर्कोले खान्छ देश चाहिँ, भ्युजको लोभ गर्दाखेरि यार। काव्य हल, हामी माथि जान्छौँ साथीहरू। हर्क सम्पाङ सर एकदमै बिजी, उहाँलाई भेट्न एकदम टाइम लाग्छ। मलाई चाहिँ बिहान भेट भयो, चिया खाइयो, बसियो, केही छैन जिन्दगीमा।
निराश नखानु होला।
नमस्ते। निराश हुने अवस्था ल्याइसक्यो टोलीहरूले।
होइन, अब हानाहान परिरहेको छ, अब बालेनको विरोधै गरिरहेका छन् टोलीहरू त्यहाँ, ठिकै छ।
कहाँ
है आइसक्यो त उसमा
बालेनको विरोध गरे?
बालेनको विरुद्ध भएर
हँ, बालेनलाई?
मुर्दाबाद भन्न थालिसक्यो त,
जिम्मेवारी भनेर।
अनि बालेनले जिम्मा लिनुपर्ने हो नि यार।
बालेनलाई मुर्दाबाद भन्न थालिसक्यो त, अब यहाँ आइसक्यो उनीहरू लाइभ हो अहिले।